नमस्ते, hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु। आज फेरि लङ टाइम पछि के भने भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा, हजुरहरूको क्वेसनलाई लिएर। जतिजनाले पनि यो के भने भिडियोमा मेरो क्वेसन गर्नुभएको थियो, म आज पनि सबैको जो एन्सर दिनेवाला छु। किनभने धेरै कमेन्ट आएको छैन, कमेन्ट चाहिँ जम्मा लगभग कतिवटा 29वटा कमेन्ट आएको छ। 29वटा कमेन्ट पनि कति कमेन्ट रिपिट होला होइन, त्यस कारणले म सबैको एन्सर दिनेवाला छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि मलाई सजिलो होस् होइन, यस्तै यस्तै भ्लगहरू लिएर आउन। सो म ढिलो नगरिकन क्युएनतर्फ जान्छु है त गाइज। मैले चाहिँ कमेन्ट जुन छ अगाडि त्यसकै मजाले पढ्दै पढ्दै जान्छु है, अघि पछि गर्दिनँ। कमेन्ट लस्कारै चाहिँ हो, मैले यताउता केही पनि चलाएको छैन क्या। सो हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ कमेन्टहरू यसरी आएको छ, लस्कारै छ। यही कमेन्टहरू म लस्कारै पढ्दै जान्छु। मैले कसैको पनि यस्तो स्क्रिनसट हानेर राखेको होइन, डाइरेक्ट कमेन्ट जतिले गर्नुभयो त्यतिजनाको सबैको कमेन्टको रिप्लाई दिन्छु म। फर्स्टमा हुनुहुन्छ अस्मिता बुद्ध है त। अस्मिता बुद्धज्यूले चाहिँ के भन्नुभएको छ त सुन्नु है त गाइज। लस्ट अफ लभ दादा फ्रम जुम्ला। ओ my God, जुम्लादेखि पनि मेरो भिडियो हेर्नुहुँदैछ, एकदम खुसी लाग्यो है। हजुरलाई पनि, हजुरसँग भेट्न चाहिँ पाएको छैन, टाढा हुनुहुन्छ, तर जुम्लादेखि पनि माया आएको रहेछ, एकदमै खुसी लाग्यो। अस्मिता बुद्धज्यू यसै गरी माया गरिदिँदै जानु होला, हेर्दै जानु होला होइन। के नै भन्नु छ र अरू। लभ फ्रम लभ झापा भन्नुभएको छ, thank you so much है। अब म नेक्स्ट क्वेसनतिर जान्छु। सङ्गीताज्यूले कमेन्ट गर्नुभएको छ गाइजहरू। उहाँले चाहिँ भन्नुभएको छ बिग फ्यान दादा, लभ फ्रम प्युथान। ल प्युथानदेखि पनि धेरै माया आएको रहेछ, thank you so much. यस्तै गरी माया साथ सपोर्ट दिँदै जानु होला गाइजहरू। अनि नेक्स्ट क्वेसन छ रमा श्रेष्ठ। रमा श्रेष्ठले पनि बिग फ्यान दाजु, love lust of love from Pyuthani भन्नुभएको छ। सबैजनाले आफ्नो ठाउँकोलाई चाहिँ आफ्नो यो ठाउँदेखि हेरेको छु है भनेर भन्नुभएको छ। क्वेसन चाहिँ केही पनि सोध्नुभएको छैन। अब रोजिना घिमिरेज्यूले चाहिँ क्वेसन सोध्नुभएको छ, म उहाँको क्वेसनतर्फ जान्छु। सन्तोष दाई र नितु भाउजूको युनिभर्सिटीमा किन जानु भएन, लस्ट अफ लभ ललितपुर भन्नुभएको छ। म सन्तोष दाई र नितु भाउजूको युनिभर्सिटीमा नजानुको रिजन चाहिँ गाइस थुप्रै छ। त्यसमध्ये एक प्रमुख रिजन भनेको म आफ्नै फ्यामिली प्रब्लमले गर्दाखेरि चाहिँ जान पाएन। अनि जान्छु भनेर सोचिरहेको थिएँ तर जान पाएन। त्यसको लागि I'm so sorry गाइजहरू। सबैजनाले मलाई कुर्नुभएको रहेछ एमएचएस आउँछ कि भनेर है युनिभर्सिटीमा, तर म चाहिँ जान पाएन। त्यसको लागि I'm so sorry. अब सकेसम्म छिटै नै जानेछु म, तर अझै पनि म जान पाएको चाहिँ छैन। जुन दिन म पाउँछु त्यो दिन म हजुरहरूलाई अपडेट दिइहाल्छु गाइजहरू। अब म नेक्स्ट क्वेसनतिर जान्छु। नेक्स्ट क्वेसन रहेको छ योजिता चामाल के यो योगिताज्यूले चाहिँ गर्नुभएको छ, दाइ तपाईँलाई भ्लग गर्ने आइडिया चाहिँ कसरी आयो भनिदिनु न प्लिज। सो गाइज यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ सबैजनाको लागि, किनभने अब आउने युट्युबमा आउने अब आउने बिगिनरहरूलाई चाहिँ एकदमै चाहिने क्वेसन हो यो चाहिँ। म युट्युबमा आउनको लागि मलाई आइडिया चाहिँ कसले दियो त खासमा हो, त्यो चाहिँ म अब हजुरहरूलाई भन्दैछु। म युट्युबमा छिर्नभन्दा अगाडि चाहिँ मैले चाहिँ भ्लगिङ यस्तो लाइफस्टाइल यस्तो खालको भ्लगिङ गर्छु भन्ने चाहिँ मैले सोचेको थिएन। मलाई चाहिँ एकदमै मोटो भ्लगिङ मन पर्थ्यो र मैले सुरुवात पनि मोटो भ्लगिङदेखि नै गरेको हो। बाइकमा मोबाइल झुन्डाएर हिँड्थेँ, क्यामेरा पनि थिएन मसँग त्यति त्यो अवस्थामा, अनि मोबाइल पनि राम्रो थिएन। अब हवाई मोबाइल लिएको थिएँ, हवाई मोबाइलमा मैले यसरी बाइकको त्यो हेलमेटमा माउन्ट लगाएर झुन्डाएर हिँड्थेँ। त्यति बेला त्यो टाइममा चाहिँ मैले हाम्रो गोर्खा राइडर एमआरबी दाईहरूको चाहिँ भ्लग हेर्थेँ। उहाँहरूकै भ्लग हेरेर त्यस्तै त्यस्तै गराउँथेँ मैले आफ्नो भ्लग पनि, मोटो भ्लग। अनि बिस्तारै म आफै गर्दै गएँ, गर्दै गएँ। अनि म आफै केही कुरा जानेन भने म आफैले युट्युबमै हेरेर सिक्थेँ। मैले कसैलाई पनि सोधेर सिकेको होइन, युट्युबमै हेर्ने सिक्ने गर्ने गर्दै जाएँ, गर्दै गएँ, गर्दै गएँ। आफैले गर्दै गएपछि बढी कुरा जानिँदो रहेछ, अरूसँग सोधेर भन्दा पनि त्यो कुरा चाहिँ म आफैले बुझेँ। आफैले गर्दै गएपछि म हरेक त्यो बाधा अडचनको सल्युसन म आफैले गर्छु कि युट्युबमा खोजेर हुन्छ कि कसरी हुन्छ। अनि त्यो खोज्ने क्रममा चाहिँ मैले झन् बढी ज्ञानहरू सिक्दै गएँ। त्यही भएर थम्बनेल टाइटलहरूदेखि लिएर युट्युबको यताउति कामहरू म आफै मजाले सजिलै रूपमा गर्न सक्छु गाइजहरू। त्यही नै हो। उहाँले भनेको क्वेसनको आइडिया कसरी पाउनुभयो, मैले आइडिया चाहिँ युट्युबको थ्रुदेखि नै पाएको हो गाइजहरू सबै। अनि नेक्स्ट क्वेसनतिर जान्छु म। भीमराज 9845ले कल गर्नुभएको कमेन्ट गर्नुभएको छ, हजुर र अनि प्रीतिको लभ परेको नै हो त, प्लिज रिप्लाई भन्नुभएको छ। अनि सबैजनाले धेरैजनाले चाहिँ यो क्वेसन एकदमै गरिराख्नुहुन्छ, एमएचएस र प्रीतिको खासमा के हो त, लभ हो कि होइन के हो। सन्तोष र नीतिको भ्लगमा पनि हामीले देखेको थियौँ एमएचएसले माया गर्ने रहेछ यताउता भन्नुभएको थियो। त्यस्तो केही पनि होइन गाइजहरू है। प्रीतिले मलाई दिदी भन्छन्, मैले चाहिँ उसलाई बहिनी भन्छु। अनि जस्ट हामी चाहिँ मादे हिमालको टुरिङमा भेट भएको थियौँ, हामी सबैजना भेट भएको थियौँ, म र प्रीति चाहिँ भेट भएको थियौँ भनौँ न। अब अरूको त त्यस्तो केही भएन, दुईजनाको भेट भएको थियौँ। अनि म नि सिङ्गल, प्रीति नि सिङ्गल। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनि हामीलाई चाहिँ हाम्रो साथीभाइहरूले पनि त्यत्तिकै जिस्काउनु भएको मजाक मजाकमा, त्यस्तो केही पनि होइन गाइजहरू। त्यस्तो अहिलेसम्म हाम्रो त्यस्तो रिलेसनसिप केही पनि छैन गाइजहरू है। त्यति नै हो कुरा चाहिँ। म नेक्स्ट क्वेसनतिर जान्छु। यो चाहिँ फ्याक्ट फिल्ड 75818 छ। यसमा चाहिँ के भन्नुहुन्छ, मेस्सी र रोनाल्डो दाइ भन्नुभएको छ। मेस्सी र रोनाल्डोलाई चुज गर्न भन्नुभएको छ। मेस्सी र रोनाल्डो दुइटै एकदम बबाल छन् गाइजहरू आफ्नो आफ्नो ठाउँमा, र मलाई चाहिँ के अरे मेस्सी मनपर्छ, त्यही नै हो। अब नेक्स्ट क्वेसनतिर जान्छु। PKPKY2T ले कल के अरे मेसेज गर्नुभएको छ, हजुरको र प्रीति दिदीको लभ परेको होला, प्लिज रिप्लाई दिनुहोस् न भन्नुभएको छ। मैले यो कुराको एन्सर दिइसकेँ गाइजहरू भर्खरै नै। अब दिपेनले कमेन्ट गर्नुभएको छ, उहाँले के भन्नुभएको छ भने दाईको एज कति हो रिप्लाई दिनु प्लिज भन्नुभएको छ। मेरो एज चाहिँ त्यही हो गाइज, 21-22 जति हो, त्यति नै हो मेरो एज चाहिँ है। अनि म नेक्स्ट क्वेसनतिर जान्छु। अब दिपक सिंहले कमेन्ट गर्नुभएको छ, बिग फ्यान दादा, लभ फ्रम जाजरकोट, अब टुर कहिले जानुहुन्छ अनि हजुरको जिएफ रिभिल गर्नु पर्यो। अब चाहिँ हामी कुन ठाउँ जान्छौँ भनेर हाम्रो अहिलेसम्म प्लानिङ चाहिँ भएको छैन। हामी चाहिँ अहिले हालचाल चाहिँ हामीले प्लानिङहरू गरिरहेको छैनौँ कतै घुम्न जानको लागि पनि, किनभने अहिले हालचालै गर्मी महिना सुरु भएको छ। गर्मी महिनामा त्यति धेरै टुरिङ चाहिँ मजा आउँदैन के, जुन मौसमी हुन्छ नि त्यो वाला टुरिङ मजा चाहिँ आउँदैन। गर्मी महिनामा झनै गाह्रो हुन्छ टुरिङ गर्न, किनभने गर्मीले एकदमै हप्याक पार्छ। बाइकमा गइयो भने त झनै, गाडीमा गइयो छ भने पनि अब ठाउँहरू रोज्नुपर्ने हुन्छ। यदि हाम्रो प्लानिङ भयो र हामीले ठाउँ चाहिँ रोज्यौँ भने फर्स्टमा मैले हजुरहरूलाई नै भन्दैछु गाइजहरू, ढुक्क भएर वेटिङमा बस्नु होला। र मेरो जिएफ रिभिल गर्न भन्नुभएको छ गाइजहरू, मलाई चाहिँ त्यस्तो यो लभ सबमा चाहिँ खासै इन्ट्रेस्ट छैन, अनि त्यस कारणले गर्दाखेरि मैले जिएफ पनि बनाएको छैन गाइजहरू खासमा भन्नुपर्दा। अनि म सिङ्गलै छु, म जिएफ छैन, मैले जिएफ सिएफ कोही पनि बनाएको छैन। मलाई त्यति धेरै इन्ट्रेस्ट पनि छैन यस्तो लभ सबमा है। म आफ्नै लाइफमा बिजी भइरहेको हुन्छु। मैले पहिला म आफ्नो लाइफमा आफू सक्सेस भएको हुन्छु र अनि तब बल्ल यो जिएफ सिएफ भन्ने कुरा चाहिँ बनाउँदै गरौँला, नभए डाइरेक्ट बिहा गरेर हजुरलाई मेरो बुढी चाहिँ देखाइदिउँला गाइजहरू, नआत्तिनु होला, धैर्य गर्नु होला। एमएचएसले पछि रिभिल गर्ने नै छ भएछ भने चाहिँ। सो त्यही भएर अहिले यो टाइममा चाहिँ मेरो कोही पनि छैन है, म सिङ्गलै छु, मलाई खासै इन्ट्रेस्ट पनि छैन, त्यही भएर पनि मलाई कसैले पटाउन सक्दैन कि। अनि नेक्स्ट क्वेसनतिर जान्छु म। सिद्धार्थले कमेन्ट गर्नुभएको छ, म हजुरको भिडियो हेर्ने गर्छु, हजुरको ठुलो बिग फ्यान हो म नि। Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। यस्तै गरी साथ सपोर्ट र माया अब आउने दिनहरूमा पनि दिनुहुन्छ होला भन्ने आशा गर्दछु guys. Next question crazy Himal. Crazy हिमालले त कमेन्ट हानेकै हुन्छ। क्रेजी हिमालको कमेन्ट छ है, फर्स्ट कमेन्ट भनेर भनेको छन्। टुर कहिले जानु ने हो र को को कुन ठाउँ? सेकेन्ड कमेन्ट, भाइलाई बिर्सेको दाईहरू सबैले धेरै धेरै माया अरे है। अझै छ क्वेसन, कहाँ दुइटाले भ्याउँछ र ल यार। थर्ड क्वेसन, जिएफ रिभिल गर्नु पर्यो अनि छैन भने पनि किन बनाउनु कि बनाउनु पर्यो अनि रिभिल गर्नु पर्यो कि? फोर्थ क्वेसन, पोखरा कहिले जाने हो त? अब आयो छिटै भेट होस्, रमाइलो गर्न पाम, धेरै धेरै माया from Palpa, miss you all crazy score भनेका छन्।
क्रेजी हिमालय। अनि त्यही यो टुरिङको कुरा चाहिँ मैले भनिसकेँ र जिएफको कुरा पनि भनिसकेँ, मेरो किन नभएको जिएफ भनेर मलाई इन्ट्रेस्ट नभएर हो। अनि केटीहरूले मलाई चाहिँ आफ्नो भसमा पार्न सकेको छैनन् कि, मलाई इन्ट्रेस्ट छैन नि त, त्यही भएर। अनि पोखरा चाहिँ कहिले जाने हो भन्ने कुरा चाहिँ केही पनि थाहा छैन गाइजहरू, केही पनि थाहा छैन। हिमाल भाइ अब पोखरा गइछ भने तिमीलाई नि भनौँला, सँगै तिमी र म भएर जाउँला नि त पोखरा होइन र, सजिलो हुन्छ, पाल्पादेखि आउँछु म यसरी। अनि गाइजहरू म चाहिँ अब चाहिँ कतै जाँदैछु भने हजुरहरूलाई चाहिँ युट्युबमा अपडेट दिन्छु यो ठाउँ आउँदैछु भनेर। अनि जो जो पनि हुनुहुन्छ त्यो ठाउँको कमेन्ट गर्नु होला। अनि त्यो ठाउँको कुनै एउटा लोकेसनमा चाहिँ हामी मिटअप हान्नेछौँ। अनि मलाई चाहिँ एकदमै मन छ सबैजनासँग भेट हुन है, त्यही भएर म अब कतै जाँदैछु भने त्यो ठाउँको लोकेसन चाहिँ म हजुरहरूलाई मेरो युट्युबको कम्युनिटीमा हालिदिन्छु फोटो हालेर। त्यो ठाउँमा जो जो हुनुहुन्छ कमेन्ट गर्नु होला र त्यो ठाउँमा चाहिँ हामी मिटअप गर्नुपर्ने हुन्छ है त गाइज। नेक्स्ट क्वेसनतिर जाऊँ है त गाइज। नेक्स्ट क्वेसन रहेको छ सुस्मिताले गर्नुभएको छ नेक्स्ट क्वेसन चाहिँ, दाइ हजुरको घर कता हो र नितु दिदी हजुरको को पर्नुहुन्छ, रिप्लाई दिनु है जसरी भए पनि प्लिज भन्नुभएको छ। मैले हजुरको रिप्लाई दिइसकेँ, भ्लग हेर्नु होला। मेरो घर चाहिँ नवलपरासी बर्दघाट 4 हो गाइज। बर्दघाट भनेर चिन्नु हुन्न होला भनेर म चाहिँ यो नवलपरासी भनिदिएको, सायद चिन्नुहुन्छ होला अब चाहिँ। अनि मेरो चाहिँ नितु दिदी चाहिँ माइतीको हिसाबले चाहिँ बहिनी पर्नुहुन्छ, अनि सन्तोषको हिसाबले चाहिँ भाउजू पर्नुहुन्छ है गाइस। त्यही नै हो सम्बन्ध चाहिँ हाम्रो। अनि यो एसान तामाङको कमेन्ट छ, क्रेजी टिम भेट जानुहोस् प्लिज भ्लग होस् क्रेजी टिमसँग, ए क्रेजी टिमसँग भेट्न जानुहोस्, क्रेजी टिमसँग भ्लग बनाउनुहोस् भन्नुभएको छ। एकदमै ढुक्क हुनुहोस्, म क्रेजी टिमसँग गइहाल्छु नि, कहाँ क्रेजी टिममा छोड्न सक्छु र गाइज मैले यार है। त्यही भएर म चाहिँ पक्कै नै छिटै नै जान्छु हजुरको माग पुरा गर्न भए पनि। अनि म आफैलाई पनि एकदमै भेट्न मन लागिरहेको छ मेरो क्रेजी स्क्वाडलाई। I miss you मेरो क्रेजी स्क्वाड, म छिटै भेट हुनेछु है त। अब नेक्स्ट क्वेसन छ SYBLUST, दाइ तपाईँको बेस्ट क्यामर को हो? मेरो बेस्ट क्यामर त्यस्तो खासै छैन, मैले खासै ग्यामरहरू हेर्दिनँ। ग्यामरहरू हेऱ्यो भने चाहिँ मैले होरा स्पोर्ट्सको चाहिँ हेरिरहेको हुन्छु कहिलेकाहीँ, मजा आउँछ क्या त्यो गफ सुन्दा चाहिँ, त्यति अरू खासैको चाहिँ हेरेको छैन गाइज। अनि नेक्स्ट क्वेसन छ रुमिसादेखि, मोटी दिदी र रोशन दादा जिएफपिएफ हो त? मोटी दिदी र रोशन दादा जिएफपिएफ हो त? अनि तपाईँले प्रीति दिदीलाई मन पराउनुहुन्छ, लस्ट अफ लभ फ्रम मोतीपुर भन्नुभएको छ। रोशन र मोतीको बारेमा चाहिँ गाइस मलाई पनि केही पनि त्यति थाहा छैन के। अब मैले जहाँसम्म देखेको छु नि उनीहरूको जिएफपिएफ जस्तो हो जस्तो चाहिँ मलाई लाग्दैन कि। जस्ट अ फ्रेन्ड है, हामी जस्ट क्रेजी स्क्वाड टिममा हामी घुम्न जाँदाखेरि पनि मैले त्यस्तो जिएफपिएफ भएको मैले छुट्टै बस्ने यस्तो हुने हुन्छ होला नि, त्यस्तो छैन क्या, नर्मल फ्रेन्ड। अब मोटी टुरिङमा मोटी भाउजूहरूसँगै अरूसँगै व्यस्त हुन्छ भने रोशन कृताहरूसँगै व्यस्त हुन्छ, उनीहरूको बोलचाल भएकै देख्दिनँ कि मैले। त्यही भएर पनि मलाई खासै हो जस्तो चाहिँ लाग्दैन है। अब के हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, मनभित्रको कुरा है, मनमा नै मन पराएको पनि हुनसक्छ नि त, बाहिर पब्लिक नगर्ने भनेर, त्यही भएर त्यो चाहिँ मलाई पनि थाहा भएन। अनि यो कुरा चाहिँ प्रीतिको र मेरो कुरा चाहिँ मैले भनिसकेँ, हजुरहरूले बुझ्नुभयो होला है। नेक्स्ट क्वेसन छ चादन स्केटिङ कहिले जाने हो, भोट फर स्केटिङ भन्नुभएको छ। के स्केटिङ नगएको म थुप्रै भयो, अब यो गर्मी महिनामा झनै गाह्रो हुन्छ स्केटिङ खेल्नको लागि चाहिँ गाइजहरू। अब म गइछु भने चाहिँ पक्कै पनि भ्लग लिएर आउँछु है त। नेक्स्ट क्वेसन छ गाइज, अब निमराज विकदेखि कमेन्ट छ, बिग फ्यान दाई बिहे गर्ने उमेर भइसक्यो, बिहे गर्नु प्रीतिलाई भन्नुभएको छ है। हजुरलाई चाहिँ मेरो बिहा गर्ने उमेर भयो जस्तो लाग्यो होला है। मभन्दा मेरो सिनियर दाइकै बिहा भएन, मेरो बिहा त अवश्य अवश्य पनि हुँदै हुन्न अहिले चाहिँ। अनि प्रीतिलाई चाहिँ गर्नु भन्नुभएको छ, सायद उहाँलाई चाहिँ प्रीति एकदमै ठिक लाग्छ होला बानी बेहोरा हेर्दाखेरि चाहिँ। अनि प्रीति मान्छे पनि ठिकै छिन्। अनि बिहा गर्ने उमेर भइसकेपछि चाहिँ मैले बिहा पक्कै पनि गर्नेछु। अहिले चाहिँ मेरो उमेर बिहा गर्ने उमेर भएन, बल्ल 21-22 भइसकेको छु। हुन त मान्छेले 16-17मै उडाइन्छन्, तर म चाहिँ उडाउँदिनँ, किनभने आफ्नो फ्यामिलीको जिम्मेवारी बोकेर अघि बढ्नु छ, धेरै नै कामहरू गर्नु छ, धेरै नै छ है। फ्युचरमा भविष्यमा सपनाहरू धेरै नै बोकेको छु मैले चाहिँ। त्यही भएर म यही अवस्थामा अहिले नै लपसप पारेर बिहासा गर्ने चक्करमा चाहिँ म फस्दिनँ। अनि आफ्नो पहिला सपनाहरू पुरा गर्छु, फ्यामिलीको सपनाहरू धेरै छ म माथि है। अनि त्यही भएर त्यो पुरा नगरिकन म केही पनि गर्नेवाला छैन।
त्यही भएर म अहिले हालचाल बिहा स्या गर्दिनँ। मेरो बिहा कुर्न त लगभग 7-8 वर्षै लाग्छ होला, 10 वर्ष पनि लाग्न सक्छ है। त्योभन्दा चाँडो भएछ भने हजुरहरूले थाहा पाइहाल्नुहुन्छ, तर जबसम्म म सक्सेस हुँदिनँ तबसम्म चाहिँ म यस्ता यस्तीमा फस्दै फस्दैन है गाइज, त्यही नै हो। अब नेक्स्ट क्वेसनतिर जान्छु। केसा हो केसाह KEISHA। फर्स्टमा त बिग फ्यान दादा, अब हजुर कहिले बिहे गर्ने अनि हजुर चाहिँ किन सन्तोष दादा र नितु भाउजूको युनिभर्सिटीमा नजानु भएको अनि हजुरहरू क्रेजी टिम कहिले र कता घुम्न जानुहुन्छ भन्नुभएको छ। बिहाको कुरा नि भनिसकेँ र युनिभर्सिटीको कुरा पनि भनिसकेँ मैले, र अब हामी घुम्न जाने कुरा पनि भनिसकेँ। हजुरले क्वेसन सोधिदिनु भयो, त्यसको लागि चाहिँ thank you so much. Answer चाहिँ मैले अगाडि चाहिँ दिइसकेको छु है। अब नेक्स्ट क्वेसन छ सपना बिसीबाट, बिग फ्यान दादा, लभ फ्रम दाङ। अनि हजुर अब पोखरा कहिले जानुहुन्छ, हजुरको एज कति भयो, हजुरको पढाइ कति छ? म चाहिँ मेरो पढाइ चाहिँ अनि +2 चाहिँ पास गरिसकेको मैले, र म ब्याचलर फर्स्ट इयरमा पनि जोइन भएको थिएँ र फर्स्ट इयरको इक्जाम पनि दिएको थिएँ र सेकेन्ड इयर पढ्ने बेलामा चाहिँ मेरो आफ्नै फ्यामिली प्रब्लमहरू आयो, त्यस कारणले गर्दाखेरि चाहिँ मैले पढाइ छोडेको गाइजहरू है। अनि बाँकी अरू क्वेसन चाहिँ मैले एन्सर दिइसकेको छु। नेक्स्ट क्वेसन जान्छु। सिद्धार्थदेखि गर्नुभएको छ, हजुर किन सन्तोष र नितु दिदीको युनिभर्सिटीमा नजानुभएको अनि हजुरको घर कहाँ हो नि अनि हजुरको फ्यामिलीमा को को हुनुहुन्छ? सबै क्वेसनको एन्सर दिइसकेँ। मेरो फ्यामिलीमा चाहिँ बाबा, मम्मी, दिदी, दाई, म हो। दिदीको बिहा भइसक्यो, दिदीको बिहा भएर दिदी कपिलवस्तु दिदीको घर चाहिँ, अनि बाबा चाहिँ बाहिर हुनुहुन्छ, मम्मी, दाई र म चाहिँ घरमै छौँ। यति नै हो हाम्रो फ्यामिलीमा। अहिले घरमा चाहिँ तिनजना मात्रै छौँ हामी। नेक्स्ट क्वेसनतिर जान्छु म। सृजना राईले कमेन्ट गर्नुभएको छ, हजुरको एज कति हो नि दाई अनि रोशन दाई र मोती दिदीको रिलेसनसिप के हो प्लिज भनिदिनु पऱ्यो भन्नुभएको छ। मैले जति कुरा जानेको छु, जति कुरा थाहा पाएको छु त्यति कुरा मैले भनिदिइसकेको छु गाइजहरू है। अब मैले क्वेसनको एन्सर दिइसके पनि मैले सबैको नाम चाहिँ किन लेखिदिएको छु भने सबैले दुःख गरेर कमेन्ट गर्नुभएको छ अनि मेरो नाम आएन भन्ने हुन्छ नि त, त्यस कारणले गर्दाखेरि मैले सबैको नाम लेखिदिएको छु है। कोही पनि नरिसाउनु होला, कसैको नाम छुट्यो भने फेरि कमेन्ट गर्नु होला, म नेक्स्ट क्युएनए भ्लगमा लेख्नेछु है। नेक्स्ट क्वेसन चाहिँ काबी अफिसियलले गर्नुभएको छ, बिग फ्यान, हजुरको जिएफ रिभिल गर्नु पर्यो अब, अलवेज सपोर्ट छ फ्रम सल्यान भन्नुभएको छ। Thank you so much, यस्तै गरी साथ सपोर्ट माया दिनु होला है। नेक्स्ट क्वेसन छ मनिषा नेपालीदेखि, रोशन दाई र मोती दिदी कपाल हो प्लिज रिप्लाई दिनु होला भन्नुभएको छ। यसको पनि मैले रिप्लाई दिइसकेँ। अनि अब लगभग लगभग कमेन्ट भ्याइन थालिसक्यो, दुईवटा कमेन्ट रहेछ। अब स्नेहा खर्तीले कमेन्ट गर्नुभएको छ, बिग फ्यान फ्रम बुटोल, धेरै धेरै माया छ बुटोलबाट, अनि दाई भाइ मिलेको एकदम मनपर्छ भन्नुभएको छ। Thank you so much. हजुरको बाबा कुन कन्ट्री हो नि दाई, अनि अब कहिले आउनुहुन्छ हजुरको बाबा भन्नुभएको छ। मेरो बाबा चाहिँ कतार हुनुहुन्छ, अब फिलहाल खै अहिले हालचाल आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुरा अलि हालचाल भर्खरै चाहिँ आउनुहुन्न होला, लगभग आउन समय नै लाग्छ है गाइजहरू। अनि आउनुभएछ भने पक्कै पनि म भ्लगमा देखाउने नै छु मेरो बाबालाई। अनि नेक्स्ट क्वेसन छ, हजुरको पहिलो किस कहाँ थियो र कति क्लासमा लभ परेको थियो र कति दिन र कति महिनामा ब्रेकअप भयो नि अरे। यस्तो दिन महिना चाहिँ मैले याद पनि गरेको छैन। अनि यो किस चाहिँ मेरो सायद 11-12 पढ्ने बेलामा भएको थियो मेरो सायद पहिलो किस। त्यति बेला चाहिँ मेरो एकचोटि लभ परेको थियो 11-12मा, अनि मेरो चाहिँ त्यति बेला चाहिँ ब्रेकअप भएको। त्यहाँदेखि चाहिँ म यो लभ सबको चक्करमा परेको छैन गाइजहरू। अब यो आजको क्वेसनको अन्तिम क्वेसन छ है गाइज, रोजिना पोखरेलले गर्नुभएको छ, हजुरको जिएफ कतिवटा छन् कुन्नी जान्न, हजुरको जिएफ कतिवटा थियो कुन्नी जान्न मन थियो अरे एमएसएसलाई है गाइज। अनि यहाँ एकजनाले यसको रिप्लाई पनि दिनुभएको छ, अन्जुला भट्टराईज्यूले रिप्लाई दिनुभएको छ, 6-7वटा छन् रे अरे। कमेडी लाग्यो मलाई यो क्वेसन चाहिँ। मेरो जिएफ कतिवटा छ? मेरो जिएफ अहिले फिलहालमा एउटा पनि छैन, 0वटा छ गाइजहरू है। अनि आजको यो क्युएनए भ्लग चाहिँ यति नै थियो, यति नै क्वेसन थियो, 29वटा कमेन्ट थियो। मैले सबैजनाको नाम लेखेँ, सायद कसैको नाम छुटेछ भने चाहिँ गाह्रो नमानिदिनु होला है।
पक्कै पनि हजुरहरूको सबैको क्वेसन मैले लेखेँ होला, हजुरहरूलाई पनि खुसी लाग्यो होला सबैको क्वेसन लेख्दाखेरि, अनि मलाई पनि खुसी लाग्यो हजुरहरूले चाहिँ राम्रो राम्रो क्वेसनहरू सोध्नु भएको छ। अब आउने नयाँ नयाँ क्युएनएमा चाहिँ मेरो फ्यामिलीको बारेमा अरू क्वेसनहरू पनि सोधिदिनु होला है। यो जिएफपिएफतिर जानुभन्दा जिएफपिएफ मैले जिएफ बनाइछु भने पनि पक्कै पनि हजुरहरूलाई रिपिट गर्नेछु र हजुरहरूलाई केही देखाउनेछु भ्लगमै ल्याएर, उसको फ्यामिलीमा केही प्रब्लम हुँदैन भने चाहिँ। अनि यति भन्दै आजको भ्लगमा अनि म बिदा माग्न चाहन्छु, किनभने म अझै अब जानुपर्ने हुन्छ काम गर्न, अनि मैले कामले गर्दाखेरि राम्रोसँग भ्लग बनाउन पाएको छैन, त्यसले गर्दाखेरि कहिलेकाहीँ ग्याप भएको छ, बुझिदिनु होला, माया चाहिँ कम नगरिदिनु होला है। अनि हेर्नु न हजुर, म 30K पुग्न थालेको थुप्रै भयो, 30K पुगाइदिनु भएको छैन, प्लिज सबैजनाले सपोर्ट गरिदिनु होला, 30K पुगाइदिनु होला भन्दै आजको भ्लगमा अनि म बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल, बाई बाई गाइज।